भद्रपुर बजार ठ्याक्कै सिटी।
भद्रपुर बजार हो यो।
भर्खर बनिँदै रहेछ। फिल्म हेर्न पनि आउनुभयो?
होला नि, आउनु मलाई।
दिदी, फिल्म हेर्न?
फिल्म हेर्नु पनि आएँ।
कुन खोला अरे यो? झापाको सगरमाथा।
सर्व सगरमाथा छ है।
सगरमाथा छ। थोरै अल्गो भएर यहाँ चाहिँ
आज हामी त झापा जिल्लाको सगरमाथा टुरमा आएको छौँ। सबैभन्दा निचेमा,
निचेमा सगरमाथा आइपुग्यो।
झापा जिल्लाको अन्तिम निचेमा
अन्तिम। सोमबारे आइपुग्यौँ हामी, सोमबारे साथीहरू। पहिलोचोटि है म चाहिँ यता सोमबारे पहिलोचोटि।
यतादेखि जानु पर्ने के यतिमा यता।
कत्रो ठुलो स्कुल पो रहेछ हौ। ठुलो पो रहेछ त। हेरेको हेरै भएँ म त हिमालीमा, हिमाल पहाड जस्तो पनि, तराई जस्तो पनि, नाम चाहिँ त्यो सोध्नु सकिराखेको रहेछ। लु अब कचन बाबा छिरियो, अब हामी कस्तो फिल हुँदैछ दिदी?
एकदम राम्रो राम्रो ठाउँ रहेछ यहाँनिर।
हरियाली है,
हाम्रो पहिलो पहिलो पटकको भ्रमण हो यो।
भ्रमण राम्रै हुँदैछ।
एकदम एकदम दिदी बहिनीसँग एकदम राम्रो। यो सुन्नु चाहिँ सुनेको आएको, तर आउनु चाहिँ आइएको थिएन। अब आज चाहिँ जाइँदैछ।
आज चाहिँ गइँदैछ।
झापाको सबैभन्दा होचो ठाउँ होइन?
होचो ठाउँ होचो ठाउँ लुकिँदैछ खसै मिटर अब माथि मात्रै अरे क्या समुद्रदेखि। हामी बनियानी ठ्याक्कै चोकमा आइपुग्यौँ। कस्तो राम्रो रहेछ क्या बनियानी चोक पनि। अब हात्ती बच्चा
पनि
यहाँ पनि छ है। नमस्ते। बनियानीमा पेट्रोल पम्प। आमामामा। लु हामी बस्यौँ।
कचाना
ए इँटा भट्टा त यता पनि रहेछ नि निकै। यो चाहिँ ज्योति इँटा भट्टा अरे। धान पनि रहेछ। पानी मजाले जम्दो रहेछ नि त। इँटा फ्याक्ट्री त कति हो कति। यहाँबाट चाहिँ कच्ची बाटो आइपुग्यौँ। अब चाहिँ तल तल आइपुगेको जस्तो फिल हुँदैछ।
यता यो फुलेको रहेछ नि फुल,
कस्तो राम्रो नि पानी फुल।
कति राम्रो पानी।
भरे बेलुका 5 बजीतिर।
हेर उयो बनाउन यता फर्केर हेर त।
वाउ, कस्तो राम्रो। हेर न, यस्तो यो फुलको पनि नाम पो छ त, खै नामै आएन साथीहरू, नाम भनिदिनु पर्यो।
मेटाका अरे।
के भन्नुभयो? मेटाका अरे। मेटाका हो कि होइन कमेन्ट गर्नु है त्यहाँनिर।
सिम्फुल सिम्फुल
सिम्पल पानी फुल। बारीहरू हेरेको छ हिँडेको छ, हेरेको छ हिँडेको छ, धान बारी हेरेको छ हिँडेको छ होइन। केसोमा आइपुग्नु आँट्दैन त हौ दिदीहरू।
अन्त नि आयो आयो भन्दा भन्दै खै
खै अझै 3 किलोमिटर छ अरे।
3 किलोमिटर।
सुतेर पनि उठिसक्नु भयो यहाँ दिदी, आइपुग्दैन है।
बगान यस्तो दामी देखियो।
वा बगान फेरि सिनहरू चाहिँ फेरि A1 A1हरू है, दामी दामी।
उकालो भ्यारा ओह्रालो झरेको अवस्था आज चाहिँ।
ओह्रालो अवस्था।
5-6 वटा गाई 10वटा खसी बाख्रा खानु परेन।
हवस्,
कोही मान्छे आएको छ
त्यही त सगरमाथा आएको छ, हामी आइपुगिसक्यौँ।
बिचरा हिँड्नै नदिएको नि, अनि बाइक आयो हिँड्नु छिराउनु दिँदैन।
बाटोमा सुकाएर।
झोलुङ्गे पुलमा पुलमा सुकाएको क्या, अनि बाटोमा रहेछ, अनि हिँड्नै दिँदैन बाइकलाई।
ए हजुर।
दिदी प्लिज म यति बाटो यस्तरी गरिदिनु न,
सराल थियो बाटोमा चाहिँ यसरी राख्नु, अब के भन्नु नि,
बाबुले राम्रो बनाएको छ तर घाँस सुकाएर
के सुकाएको हो यो फेरि यस्तो।
हलाएर
यो बाटो बाटोमा हेर्नु त, यी
नयाँ नयाँ
बाटो चाहिँ यस्तो दामी पिच बनाएको कि साथीहरू हेर्नु न, बाटोमा के के सुकाएको सुकाएको गोबर हो, धान, मकै अनि
ढोर सुकाएर
ढोर सुकाएर पिच यस्तो दामी छ। हेर्नु न, के हो पिचको काम गरिरहेको छ, बसिसक्यो यहाँनिर। यी पराल सुकाइरहेको छ यहाँको पराल।
पराल सुकाएर
यहाँ गदगद हुनुहुँदैछ धानबारी देखेर, फलेको देखेर लरबर।
कमलको फुल
कति रमाइलो भइरहेको छ नि यहाँनिर खुसी।
बासमती रहेछ कि मजाले।
यतातिर चाहिँ धेरै मात्रामा मुस्लिम बस्तीहरू चाहिँ रहेछ है, एकदमै धेरै।
माछा
माछा मारेको होला, यत्रो पानी जमिरहेको छ नि, पानी कति धेरै।
अन्त पानी त कति धेरै यता पानी
के चाहिँ आउनु
हेर मकै सुकाएर हेर
यहाँ हेर्नु, यहाँ धान सुकाएर मकै मकै बाटोमा यसरी हेर्नु त लु,
बाटो
मकै हौ पर। ए अहिले मलाई फिल हुँदैछ यो किन पानी जम्यो भनेर क्या, यो सबैभन्दा होचो हो नि त, त्यही भएर।
त्यही भएर पानी नै
त्यही भएर क्या थोरै पानी पर्दा पनि। हजुर हजुर के भन्नुभएको? ए ए थोरै पानी पर्दा पनि यहाँ हेर्नु न,
रमाइलो ठाउँ रहेछ। ऊ पर के जमेको त्यसरी पानीमै जमेको हो क्या हो?
पानी पानी नै हो नि यो। यो कमल फुल हेर्नु न, मखना हो त यो।
हेरेँ मैले।
अन्त निकाल्छ क्या, यस्तो यस्तो डन्डु निकाल्दै गरेर।
ए ए यहाँ हेर्नु, यहाँ मखना खेती। लु मखना खेती है, यत्रो धेरै मखना खेती।
पानी फुल्दैछ नि अब यो निकाल्छ। हो त, निकाल्छ त्यो पछि।
वाउ, कमलको फुलमा पो हुँदो रहेछ त होइन।
धानको फुल तान्दै नि।
मजाले क्या, कति धेरै क्या आमामा।
आमामा पानी ऊ त्यसरी निकाल्दो रहेछ।
ऊ पानी पनि हाल्दो रहेछ नि त।
ए
यसको डन्डु त खान्छ त। चाहिँ यहाँनिर बिचरा।
अब चाहिँ हामी केचनाको गेट आइपुग्यौँ है।
एकछिन।
गेट चाहिँ हाम्रो यहाँनिर देख्न सक्नुहुन्छ,
के त
केचनाको गेट।
लौ, के भयो?
ल आइपुग्यौँ है केचना
के जना के
यही हो पोखरी देखाएको।
गेट।
त्यहाँ छ पोखरी, ती पनि छ नि त पोखरी।
आमामामा, यो त सरकारी जमिन हो कि के हो?
यिलाई कमल
कमल कत्रो ठुलो रहेछ नि त नि। ए ल साथीहरू, ए
खतरनाक भनेर लु
माछा निकाल्नु मिल्छ?
मिल्छ नि त, निकाल्नुपर्छ।
लु माछा निकालौँ है।
आएको बेला माछा निकाल्ने, भ्यागुता निकाल्ने, गङ्गाटा निकाल्ने हो।
आफ्नो लुगा फाटिगएको बेला तपाईँको सिटीले मेरो लुगा किन्दिनँ है।
त्यही फाटेको लुगाले
यो नि यस्तो रहेछ, जम्मै ताने होला, फाटी त गयो।
केले तानो?
तानिहाल्यो अरे हौ,
जाल हान्नुमा अब त्यसै
यसले नि सबै हेर्नु न, यी छैन त, फाट्यो त मेरो साँच्चै लुगा फाट्यो नि
सबै लुगा तान्यो अरे। लु अब हामी चाहिँ केचना आइपुग्यौँ है।
ए
सबै।
यहाँ देख्न सक्नुहुन्छ यी हाम्रो नेपालकै सबैभन्दा होचो ठाउँ
अनि यस्तो यस्तो रगटिएन त त्यहाँ।
आया चाहिँ थिचेको
केचना। ए झन्डा त यस्तो हावाले त कस्तो भएछ त हौ झन्डा।
इन्डियाको पुल त उही देखिरहेको छ।
ए ऊ त्यो अगाडिको हो बोर्डर। ए
नजिकै हो नि त।
5 मिनटमा पुगिँदो रहेछ।
ए पुल त उता पो रहेछ त। ए
लु केचना आइपुग्यो। फिस माछाको आकारको छ है यहाँ चाहिँ सबैभन्दा होचो। आमामा हावा त आउँदो रहेछ, आउनु चाहिँ। आँखामा कछुवा छ? छैन होला, पालेको होला नि त।
माछाको कछुवामाथि पिल्लर बनेको। ए हो त रहेछ।
कछुवा माथि चाहिँ पिल्लर छ यहाँनिर गाइज हेर्नु, यहाँ खतरा।
कछुवा माथि पिल्लर, पिल्लरको माथि कमलको फुल। कमलको फुल।
ए ए यो रहेछ नि।
कमलको फुल है यति।
त त्यही भएर बोतलै माथि फ्याँकिदिएको।
त्यही त अनि
तिर्खा लाग्यो भने
यो यसरी आउने मान्छेहरूले चाहिँ यस्तो नगरिदिनु होला प्लिज है।
आउँछ त।
हाम्रो नेपालको धन हो यो पनि।
सो यहाँनिर घाम भएर सबैजना छाता ओढेर फोटो खिच्नलाई रेडी। लु म चाहिँ यता छु। लु म चाहिँ छातामा।
मेरो आफू चाहिँ
दिदी यो छाता
खिच्ने होइन, आफै खिचेको।
आफै खिचेको। लाइन पनि बत्ती पनि बल्दो रहेछ राति चाहिँ। त्यता पनि रहेछ ठाउँ। हामी चाहिँ माछा माथि छौँ है साथीहरू, यहाँनिर देख्दै हुन्छ होला पुच्छरतिर आयौँ अहिले। कमलको फुल मखाना त यहाँ पनि रहेछ त।
को पस्ने यहाँ?
म पस्छु तर मलाई निकाल्दाखेरि को पस्छ?
यो त कति गहिरो होला नि त नि।
गहिरो पो छ अरे है।
गहिरो छ अरे त।
हजुर
यहाँ कान्छीले
यहाँदेखि चाहिँ पुच्छरदेखि चाहिँ माछा
भरे त्यो के अरे उ गर्दाखेरि गल्ती घटेकै हुन्छ क्या। ल त पहाडी पो यहाँ ग्यास।
माछाको सिग्नलमा।
आगोको रापमा राखेर यो बसाएर लु
कहाँ बस्नु जाउँ त अब बसिरहनु मिल्दैन।
नाच्नै पर्छ भन्ने जस्तो भइरहेछ यहाँनिर घाम। आमामामामा यस्तो तातो, यति तातो भगवान्। लु अलिअलि म कामना भनेर चिनिन्थेँ, त्यो कामना भनेर पनि चिनिनु अब भरेदेखि चिन्दैनन् होला मलाई त। यस्तो भई रातो न रातो के हो यस्तो घाम चाहिँ एकदम टाउकोमै आए जस्तो हुने फिल है। आमामामा म त फोटो पनि खिचिनँ, अहिले एकछिनमा खिच्नु पर्यो। अनि आमामामा ताक्लुमा घाम आयो टाउकोमै। राम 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 राम, मलाई त चिन्दैनन् होला। पानी
तपाईँ त अघि त गोरो हुन्थ्यो।
घाम खाइहाल्यौँ, अब हावा पनि खाएर जाउँ, बस्ने ठाउँमा जाउँ।
कसरी बस्छ होला यहाँको मान्छे भोलि पर्सि झन्?
त्यही त नि, आमामामा अहिले नै यस्तो छ,
फेरि अहिले नै यस्तो छ।
कसरी बस्नुहुन्छ होला हजुरहरू केचनाको मान्छे।
के थियो यहाँ भोटमा भोलि त मक्किछ।
त्यही त नि, मखेर किन पानी जम भनेको त नि तलैको आइपुग्यो नि त नि।
यहाँ माथि बस्ने ठाउँ भनेको होइन?
यो बस्ने ठाउँ पनि रहेन रहेछ हौ,
अँध्यारोमा के देख्नु भएको?
यत्रो टाढो रहेछ। त्यहाँ पनि पुल बनाइदिने बेला भएको रहेछ यो ठाउँमा पनि।
त्यो त टाढो पो छ।
त्यही त, पुल चाहिँ बनाइदिनु पर्ने रहेछ क्या त्यहाँनिर।
यो समस्या देखेँ मैले।
कान्छी त अहिले त्यहीँ बस्ला, म यहाँ एकछिन सुत्छु।
ल घामले गरेर बस्न सकिएन साथीहरू, अब हामी चाहिँ जाँदैछौँ। 5 मिनट, जम्मा 5 मिनट उत्रेको 5 मिनटमा रूप चेन्ज भएको छ, यस्तो भएको छ है।
मेरो कामना बहिनी हो, घाममा कुद्दैछु। हाँडी भइरहेको। इन्डियाको त्यही हो।
घरका मान्छेले चिन्दैन नि फेरि।
तपाईँहरू पनि रूप चेन्ज गर्नु मन छ भने चाहिँ यहाँनिर आउनु होला, स्वतन्त्र होइन के भन्छ, एकदम नेचुरल तरिकाले रूप चेन्ज हुन्छ।
आउनुहोस् होला। मेरो पनि।
No edit, no filter.